नमस्कार, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि म अर्को भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। आज कक्षा 7 को पाठ 10 अवसरको सदुपयोग दैनिकीको अभ्यास क्रियाकलापलाई निरन्तरता दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको अभ्यास क्रियाकलाप सुरु गरौँ। सर्वप्रथम शब्द भण्डार 1 नम्बर, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोज्नुहोस्। पैदल माध्यमबाट एक ठाउँबाट अर्को ठाउँ पुग्ने वा घुम्ने काम पदयात्रा। कुनै कुरा जान्ने इच्छा जिज्ञासा। मनलाई अन्त नडुलाई एउटै कुरामा मात्र केन्द्रित रहेको एकाग्र। दायाँ अङ्ग शिव र बायाँ अङ्ग पार्वतीको गरी दुवैका आधा आधा अङ्ग मिलेर बनेको रूप अर्धनारीश्वर। देश विदेश घुम्ने व्यक्ति पर्यटक। उपयुक्त अर्थसँग जोडा मिलाउनुहोस्। 2 नम्बरमा अब्बल उत्तम वातावरण वरिपरिको परिवेश, समझदारी होसियारी, विश्राम आराम गर्ने काम, वेशभूषा पहिरन। 3 नम्बर, पाठबाट कुनै 5वटा पारिभाषिक शब्द पहिचान गरी तिनको अर्थ लेख्नुहोस्। उत्तर, इन्द्र ध्वजोत्थान, इन्द्र जात्रा सुरु गर्दा इन्द्रको सम्मानमा लिङ्गो ठड्याउने काम। इन्द्र ध्वजपातन, इन्द्र जात्राको आखिरी दिन इन्द्रध्वजलाई पल्टाई नदीमा सेलाउने काम। वाद विवाद, कुनै कुरा वा विषयको तत्त्व निरूपणका लागि आफ्ना बुँदाको समर्थन र विपक्षीका बुँदाको खण्डनसाथ गरिने छलफल, तर्क वितर्क। अर्धनारीश्वर, दायाँ अङ्ग शिव र बायाँ अङ्ग पार्वतीको गरी दुवैका आधा आधा अङ्ग मिलेर बनेको रूप। दैनिकी, दिनै पछिका घटना वा दिनदिनै प्राप्त भएको तथ्य लेख्ने पुस्तिका। 4 नम्बर, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। प्रदूषण, वातावरण प्रदूषण भएमा हामी रोगी हुन्छौँ। संक्रमण, डेङ्गु संक्रमणबाट धेरै मानिस बिरामी भएका छन्। चित्रकला, मैले चित्रकला प्रदर्शनी हेरेर आएँ। व्यायाम, नियमित व्यायाम गर्नाले निरोगी भइन्छ। निर्णायक, प्रतियोगितामा निर्णायकको निर्णय निष्पक्ष हुनुपर्छ। वायुमण्डल, वायुमण्डल प्रदूषण भएमा रोग फैलन्छ। अक्सिजन, पिपल धेरै अक्सिजन दिने बिरुवा हो। बोध र अभिव्यक्ति। 1 नम्बर, तल दिएका शब्दको उच्चारण गर्नुहोस्। विविधता, एकता, देश, ज्वलन्त उदाहरण, संस्कृति, सन्देश, विदेशी, पर्यटक, सम्प्रेषण। 2 नम्बर, अवसरको सदुपयोग पाठ तोकिएको समयमा पालै पालो सस्वर वाचन गर्नुहोस् र उक्त पाठको विषयवस्तुका बारेमा छलफल गर्नुहोस्। यो तपाईहरुले कक्षामा गरिसक्नुभयो होला। 3 नम्बर, तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस्। दैनिकीमा कति दिनका विषयवस्तु समावेश छन्? दैनिकीमा 3 दिनका विषयवस्तु समावेश छन्। विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत कुन कार्यक्रमको आयोजना गरिएको थियो? विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिता र प्रदर्शनीको आयोजना गरिएको थियो। पुरस्कार वितरण कार्यक्रम कसको अध्यक्षतामा सम्पन्न भएको थियो? प्रतियोगिताको नतिजा सूचना पार्टीमा टाँसिएको कुरा उल्लेख भए पनि पुरस्कार वितरण कार्यक्रम भएको कुरा दैनिकीमा उल्लेख भएको छैन। 1 नम्बर, चित्रकला प्रतियोगितामा को प्रथम भए? चित्रकला प्रतियोगितामा दिपा प्रथम भइन्। 1 नम्बर, दिपालाई किन चित्रकला मन परेको हो? दिपालाई चित्र कोर्दा मन एकाग्र र शान्त हुन्छ। यसका साथै धेरै कुरा एउटै चित्रमा अभिव्यक्त गर्न सकिने भएकाले चित्रकला मन परेको हो। 4 नम्बर, तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। कमा अतिथि चित्रकारले बनाएको चित्र कस्तो थियो? चित्रकला प्रतियोगितामा निर्णयका लागि आएका अतिथि चित्रकारले पनि एउटा चित्र बनाउँछन्। त्यस चित्रमा एउटा यस्तो मानिस थियो जसको मुख कपालले छोपिएको थियो, जसका खुट्टामा दुईवटा पखेटा लागेका थिए। अवसर नामको त्यो चित्र अनौठो खालको थियो। ख नम्बर, अतिथि चित्रकारको चित्रले दिएको सन्देश के हो? अतिथि चित्रकारले कोरेको त्यो अनौठो चित्र अवसरलाई बुझाउन बनाइएको थियो। चित्रको मुख कपालले पुरै छोपिएको थियो। अवसर एकै स्थानमा बसिरहँदैन, यो उडेर अन्यत्र गइरहन्छ भनेर चित्रको खुट्टामा पखेटा बनाइएको थियो। अवसरलाई देख्न साथ त्यो उडेर अन्यत्र जानु अघि नै त्यसको सदुपयोग गरिहाल्नुपर्छ। अवसरलाई मौका पनि भनिन्छ। यसैले मौका आउँछ पर्खदैन। यसलाई विशेष समयका रूपमा पनि चिन्न सकिन्छ। यही समयको महत्त्व बुझ्ने मानिस सफल हुन्छ भन्ने उक्त अनौठो चित्रको सन्देश हो। वातावरण प्रदूषण बढ्नुको कारण के हो? हिलोयुक्त र सहरी कोलाहल एवं धुलो धुवाँ आदि वातावरण भएको अवस्था नै वातावरण प्रदूषण हो। प्रकृति शान्त र स्वच्छ हुन्छ। मान्छेका गलत खालका गतिविधिका कारण नै प्रकृतिमा प्रदूषण बढेको हो। घ नम्बर, थोरै खाजाले पनि पदयात्रामा सहभागी सबैले पेट भरिएको अनुभव गर्नुको कारण के हो? थोरै खाजाले पनि पदयात्रामा सहभागी सबैले पेट भरिएको अनुभव गर्छन्। यस्तो हुनु भनेको मैत्री भावले भरिएको समझदारीको परिणाम हो। थोरै खाजा खोसाखोस गरेर कसैले एक्लै खाएको भए त्यति खानेकुराबाट सबैको पेट भरिँदैन थियो। दिपाका बुबाको सल्लाह अनुसार सबैले खाजा मिलेर खाएकाले सबैको पेट भरिएको अनुभव गरे। म नम्बर परिवार वा समाजमा सबैजना सुखी र खुसी कसरी हुन सक्छन्? एक आपसमा सद्भावना र हार्दिक मित्रता भएमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ। जहाँ परिवारका सदस्य वा समाजका मानिसहरूमा सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ, त्यस्तो परिवार वा समाजमा सबै सुखी र खुसी हुन्छन्। व्याख्या गर्नुहोस्। हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो। प्रस्तुत गद्यांश कक्षा 7 को पाठ्य पुस्तकमा समावेश भएको अवसरको सदुपयोग शीर्षकको दैनिकीबाट साभार गरिएको हो। पाठ्यपुस्तकका लेखक समूहबाट तयार पारिएको यो दैनिकीको अंश दिपा कार्कीले लेखेको तेस्रो दिनको दैनिकीमा इन्द्र जात्राको अवलोकन गर्न जाँदा बनेकी हुन्। तेस्रो दिनको दैनिकी अनुसार दिपा र उनको परिवार इन्द्र जात्रा हेर्न गएका काठमाडौँ गएका हुन्छन्। त्यहाँ उनीहरूले इन्द्र जात्राका बारेमा धेरै जानकारी पनि हासिल गर्छन्। दिपाले त्यहाँ इन्द्र जात्रा मनाउन आएका विविध वेशभूषामा सजिएका मानिसहरू देख्छिन्। त्यसबेला उनलाई हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो भन्ने कुरा महसुस हुन्छ। उनलाई त्यहाँका मानिसहरू हरेक संस्कृतिहरू मिलिजुली मनाउँदा रहेछन् भनेर विदेशीहरूमा पनि सन्देश पुग्दो रहेछ भन्ने लाग्छ। यस्ता सांस्कृतिक विविधता सम्बन्धी किताबमा पढेका कुराहरू आज प्रत्यक्ष देख्न पाउँदा उनलाई निकै खुसी लाग्छ। यस्तो विविधता भएको देशमा जन्मेर यस देशको नागरिक हुन पाएकामा उनलाई गर्वको अनुभूति हुन्छ। यसरी प्रस्तुत गद्यांशले हाम्रो देश जातीय विविधताले भरिएको छ। विविधताभित्रको एकता नै हाम्रो सांस्कृतिक पहिचान हो। यही पहिचानका आधारमा हाम्रो देश विश्वमै उदाहरणीय बनेको छ। यस्ता सांस्कृतिक विविधता जस्ता कुराहरू किताबमा मात्र होइन, बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराएर बुझ्ने अवसर दिनुपर्छ भन्ने विचारलाई उक्त गद्यांशले प्रष्ट पारेको छ। ख नम्बर, जुन ठाउँमा सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ त्यस्तो परिवार र साथी सङ्गीको समूहमा सबै खुसी र सुखी हुन्छन्। प्रस्तुत गद्यांश कक्षा 7 को पाठ्य पुस्तकमा रहेको अवसरको सदुपयोग भन्ने दैनिकी पाठबाट साभार गरिएको हो। यो दैनिकी नेपाली पाठ्य पुस्तक लेखक समूहबाट तयार पारिएको हो। दैनिकीको दोस्रो दिन पदयात्रा गरेको दैनिकी लेख्ने क्रममा दिपा कार्कीले उक्त अंश पनि लेखेकी छन्। तारकेश्वर क्षेत्रको पदयात्राका क्रममा मन्दिरको दर्शन पछि भोक लाग्दा दिपा र उनका साथीहरू खाजा खान जम्मा हुन्छन्। खाजा चाहिँ गाडीमै छुट्छ। त्यस ठाउँमा कुनै होटलहरू पनि हुँदैनन्। अवधेश झाले बोकेको थोरै भुटेको मकै मात्र हुन्छ। थोरै मकै देखेर सबै अत्तालिन्छन्, तर दिपाका बुबाले सबैले मिलेर खाएमा यसले सबैजनालाई पुग्ने कुरा बताउँछन्। उनीहरूले मिलेर खाजा खान्छन्। थोरै खाजाले पनि सबैले अगाएको महसुस गर्छन्। मैत्री भावले भरिएको समझदारीको परिणामले सबैले अगाएको अनुभूति हुन्छ। खोसाखोस गरेको भए वा एक्लै खाएको भए त्यति खानेकुराबाट सबैको पेट भरिन सम्भव थिएन। जहाँ सद्भावना र हार्दिक मित्रता छ त्यहाँ जस्तो परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ। जहाँ सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ त्यस्तो परिवार वा समाज खुसी र सुखी हुन्छन् भन्ने कुरा यस गद्यांश मार्फत व्यक्त गरिएको छ। यसरी भावनात्मक प्रेम भएमा थोरै कुराबाट पनि सन्तुष्ट मिल्न सक्छ। एक आपसको प्रेमले खुसी र सुख दुवै दिन सक्छ भन्ने कुरा यस गद्यांश मार्फत सन्देश दिन खोजिएको छ। 6 नम्बर, अवसरको सदुपयोग पाठको सारांश लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। पहिलो दिनको दैनिकीमा विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिता र प्रदर्शनीको आयोजना गरिएको छ। त्यस प्रतियोगिताको निर्णायकमा बाहिरबाट चित्रकारलाई बोलाइन्छ। एक घण्टाको उक्त प्रतियोगितामा अतिथिले पनि एउटा चित्र कोर्छन्। उक्त चित्रले सबैको ध्यान आकर्षित गर्छ। निर्णायकले अवसरको चित्र मार्फत समयको महत्त्व दर्शाउँछन्। चित्र प्रदर्शनीपछि चित्रकलाको नतिजामा महपात्र प्रथम हुन्छन्। दोस्रो दिनको दैनिकीमा महपात्र लगायत साथीहरू पदयात्रामा जान्छन्। पदयात्रामा महपात्रका साथै डोल्मा, पासाङ, सोनम, अवधेश, रतिया, असिम, आसिफ र ब्रिजेन सहभागी हुन्छन्। मार्ग निर्देशन गर्न महपात्रका बुबा पनि जान्छन्। काठमाडौँ उपत्यकाको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको तारकेश्वर क्षेत्र र तारकेश्वर मन्दिर पदयात्राको गन्तव्य हुन्छ। उनीहरू त्यहाँको दर्शनपछि थोरै मकै खाएर सन्तोषको अनुभव गर्दै त्यस दिनको पदयात्रा पूरा गर्छन्। तेस्रो दिनको दैनिकीमा महपात्र परिवारका साथमा इन्द्रजात्रा हेर्न जान्छन्। उनीहरूले त्यहाँ इन्द्रजात्राका बारेमा धेरै जानकारी प्राप्त गर्छन्। इन्द्रजात्रामा विविध वेशभूषामा सजिएर आएका मानिसहरू भेला भएका हुन्छन्। ती मानिसहरूलाई देख्दा उनलाई हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो भन्ने प्रत्यक्ष महसुस हुन्छ। यसरी इन्द्रजात्रा हेरेर रमाइलो अनुभूति लिएर उनीहरू घर फर्किन्छन्। 7 नम्बर लामो उत्तर लेख्नुहोस्। अवसरको सदुपयोग पाठमा महपात्रले समयको सदुपयोग कसरी गरेकी छिन् लेख्नुहोस्। पहिलो दिनको दैनिकीमा महपात्रले विद्यालयमा आयोजित अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिताको आयोजना गरिएको हुन्छ। उक्त प्रतियोगिताको निर्णायकमा चित्रकारलाई बोलाइएको र उनले बनाएको चित्रले सबैको ध्यान आकर्षित गरेको थियो। निर्णायकले अवसर नामको चित्र बनाएर त्यस चित्रका माध्यमबाट समयको महत्व अर्थ्याउँछन्। चित्र प्रदर्शनपछि त्यस दिनको चित्रकला प्रतियोगितामा महपात्र प्रथम हुन्छन्। दोस्रो दिन काठमाडौँ उपत्यकाको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको तारकेश्वर क्षेत्र र तारकेश्वर मन्दिरको पदयात्रामा सामेल भएकी महपात्राले त्यस पदयात्रामा जहाँ सद्भावना र हार्दिक मित्रता छ त्यहाँ जस्तो परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ। जहाँ सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ त्यहाँको परिवार र समाज खुसी र सुखी हुन्छ भन्ने कुरा सिक्ने अवसर पाउँछिन्। तेस्रो दिन महपात्राले इन्द्रजात्रा हेरेर समयको सदुपयोग गर्छिन्। उनीहरूले बसन्तपुर गई इन्द्रजात्राका बारेमा धेरै जानकारी हासिल गर्छन्। इन्द्रजात्रामा सजिएर सामेल भएका विविध वेशभूषामा उपस्थित भएका मानिसहरू देख्दा दिपालाई हाम्रो देश जातीय विविधताभित्र एकता भएको देश हो भन्ने ज्वलन्त उदाहरणको प्रत्यक्ष महसुस गर्ने अवसर पाउँछिन्। यसरी अवसरको सदुपयोग पाठका आधारमा महपात्राले समयको सदुपयोग गर्छिन्। उनले यी 3 दिनमा व्यावहारिक ज्ञानका साथै समयको सदुपयोग भएको अनुभूति समेत गर्छिन्। ख नम्बर, नेपाल प्राकृतिक दृष्टिले सुन्दर र सांस्कृतिक दृष्टिले समृद्ध देश हो भन्ने भनाइलाई पाठका आधारमा तर्कसहित पुष्टि गर्नुहोस्। समयको सदुपयोग दैनिकको दोस्रो दिनको दैनिकीमा महपात्र लगायत उनका साथीहरू शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने तारकेश्वर क्षेत्रमा पदयात्रा र तारकेश्वर मन्दिरको दर्शन गर्न गएका हुन्छन्। पदयात्राका क्रममा त्यस ठाउँको सुन्दरता देखेर नेपाललाई प्राकृतिक दृष्टिले सुन्दर देश हो भन्ने कुरा दिपाले उल्लेख गरेकी छन्। स्वच्छ आकाश, रुखका हाँगाबाट च्याइरहेको प्रकाश, हावाको चिसो स्पर्श र चराचुरुङ्गीका सुमधुर कलरवले उनीहरूलाई स्वागत गरिरहेका थिए। वर्षा ऋतु सिद्धिएर भर्खर आएको शरद ऋतुसँगै हिलोविहीन र सहरी कोलाहल एवं धुलो धुवाबाट पूर्णतः मुक्त त्यहाँको धरतीमा प्रवेश गर्दा उनीहरूलाई कुनै दिव्य भूमिमा प्रवेश गरेको जस्तो महसुस हुन्छ। बाटाका छेउछाउमा रहेका धारा, कुण्ड, हरियाली र विविध प्रजातिका बोट बिरुवा हेर्दै कहिले अलिकति उकालो, कहिले सिँढीको ठाडो उकालो अनि मन्दिरबाट फर्केपछि खुड्किलै खुड्किला भएको बाटाबाट ओर्लेर पोखरी हुँदै झरनातर्फको दृश्य साँच्चै मनमोहक खालको हुन्छ। तेस्रो दिनमा इन्द्रजात्रा हेर्न जाँदा विभिन्न वेशभूषामा सजिएका मानिसहरूबाट नेपाल सांस्कृतिक दृष्टिले समृद्ध देश हो भन्ने कुरा प्रष्ट पारिएको छ। यहाँ विभिन्न जाति, धर्म, संस्कृति मान्ने मानिसहरूको उपस्थिति रहेकाले जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो भन्ने प्रत्यक्ष महसुस गर्ने अवसर प्राप्त हुन्छ। विविधताभित्रको एकता नै नेपालको पहिचान हो, जुन पहिचान विश्वमै उदाहरणीय बनेको छ। 8 नम्बर, तपाईँको विद्यालयमा आयोजना गरिएको कुनै एक दिनको कार्यक्रमलाई समेटेर दैनिकी लेख्नुहोस्। दैनिकी लेखन उत्तर नृत्य तथा गायन प्रतियोगिता 2069 भदौ 21 गते शुक्रबार। सदा चाहिँ आज पनि म बिहानै उठेँ, हातमुख धोएँ र कसरत गरेँ। म प्राय बिहान आमालाई सब्जी काट्न सघाउँथेँ। आज अतिरिक्त क्रियाकलापको तयारी गर्नुपर्ने हुँदा मैले आज आमालाई सघाउन भ्याइनँ। बिहानको चिया खाँदापछि मैले 1 घण्टा नृत्यको अभ्यास गरेँ। बिहान 9 बजे खाना खाएर म स्कुलतिर लागेँ। हरेक शुक्रबार हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्छ। त्यसमा खेलकुद, गायन, नृत्य, कविता, निबन्ध, हाजिरी जवाब, वक्तृत्व कला, वाद विवाद, चित्रकला आदि प्रतियोगिताहरू हुने गर्छन्। मलाई गीत र नृत्य खुब मनपर्छ। त्यसैले आज गीत तथा नृत्य प्रतियोगितामा भाग लिन पाएकाले म ज्यादै खुसी र उत्साहित थिएँ। सुरुमा त मलाई प्रतियोगिताहरूमा भाग लिन पनि सङ्कोच लाग्थ्यो। मानिसहरूका अगाडि गएर माइक समाएर बोल्नुपर्दा गोडा काम्थे। पटक पटक भाग लिनाले अहिले त्यस किसिमको सङ्कोच र डर धेरै हटेको छ। अभ्यास र शिक्षा प्राप्त गर्न पाए सबै किसिमका नृत्य गर्न सक्छु भन्ने ममा विश्वास छ। तैपनि प्रतिस्पर्धा भनेपछि एक प्रकारको छटपटाट भन्ने हुँदो रहेछ। के हुने हो भन्ने आशंका पनि जन्मिँदो रहेछ। नेपाली गुरुको मिठो उद्घोषणसँगै कार्यक्रम अगाडि बढ्यो। पहिले गीत तथा त्यसपछि नृत्य प्रतियोगिताहरू भए।
एकल नृत्यमा म प्रथम भएँ। समूह नृत्यमा रिता, अनिल र गीताको समूह प्रथम भयो। एकल गायनमा प्रमिलाले सबैलाई उछिनिन्। पार्वती र श्याम युगल गायनमा प्रथम भए। बीचबीचमा अप्रतियोगी कार्यक्रम पनि भए। गणित शिक्षक रत्न प्रजापतिले मिठो कविता सुनाउनु भयो। विज्ञान शिक्षकले गीत गाएर मन्त्रमुग्ध बनाउनु भयो। प्रधानाध्यापकले साहित्य, सङ्गीत र कला तथा खेलकुदको महत्त्वका बारेमा प्रकाश पार्नुभयो। हरेक मानिसमा कुनै न कुनै प्रकारको प्रतिभा हुन्छ। सबैको प्रतिभाले प्रस्फुटन हुने अवसर पाउनुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभयो। हामी सबैले पुरस्कार तथा प्रमाणपत्र पायौँ। अन्त्यमा फोटो खिच्ने काम भयो। गुरुहरू र साथीहरूले मेरो नृत्यको सराहना गर्नुभयो। म दङ्ग परेँ। घर पुग्दा सबैले मलाई बधाई दिनुभयो। खुसीले गर्दा आज यति बेलासम्म निन्द्रा लागेन। आज किन यस्तो खुसी लागेको होला भन्दै सोचेँ। ओहो, रातिको 11 भइसकेछ, भोलि त बिहानै उठ्नु छ, निन्द्रा नलागे पनि अब त सुत्नुपर्छ भन्दै म सिरक ओढेर सुतेँ। 9 नम्बर, अवसरको सदुपयोग पाठबाट तपाईँले के सन्देश पाउनुभयो? सही शब्दमा लेखेर कक्षामा सुनाउनुहोस्। अवसर भनेको मौका हो, यसैले मौका आउँछ पर्खँदैन। यस वाक्यले समयको महत्त्व बुझ्नुपर्छ भनेको हो। समयको महत्त्व बुझेमा मात्र मानिसले हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्छ। सद्भावना र हार्दिक मित्रता भएमा जस्तोसुकै परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ। जहाँ सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ त्यहाँका परिवार र समाज सबै खुसी र सुखी हुन्छन्। हाम्रो देश जातीय विविधतापूर्ण देश हो। विविधताभित्रको एकता नै नेपाली संस्कृतिको पहिचान हो। यही पहिचान नै विश्वमै उदाहरणीय बनेको छ। नेपाल प्राकृतिक रूपमा पनि सुन्दर देश हो। समय निकालेर बेला बेलामा अवलोकन गरेर रमाइलो अनुभूति बटुल्नुपर्छ। दिपाले चाहिँ समयको महत्त्व बुझेर अवसरको सही सदुपयोग गर्नुपर्छ भन्ने सन्देश यस दैनिकीबाट प्राप्त गर्न सकिन्छ। भाषिक संरचना र वर्णविन्यास। तल दिएको अनुच्छेद पढ्नुहोस् र कुन कुन संयोजक प्रयोग भएका छन् पहिचान गरी भन्नुहोस्। जहाँ, त्यहाँ, तैपनि, जे, त्यस, किनकि, किनभने। अवसरको सदुपयोग पाठको तेस्रो दिनका अनुच्छेदमा प्रयोग भएका संयोजक टिपोट गर्नुहोस्। तेस्रो दिनको दैनिकीमा र अर्थात् एवं भन्ने संयोजकहरू प्रयोग भएका छन्। तलका वाक्य पढ्नुहोस् र भिन्नता थाहा पाउनुहोस्। यहाँ पहिलातिरका वाक्यमा, पहिलो वाक्यमा चाहिँ विस्मयादिबोधक शब्दहरूको प्रयोग भएको छैन, दोस्रो वाक्यमा विस्मयादिबोधक शब्दको प्रयोग भएको छ। यही भिन्नता छ, हेर्नुहोला। सधैँ यसै गरी राम्ररी पढ्नुपर्छ। स्याबास, सधैँ यसै गरी राम्ररी पढ्नुपर्छ। यहाँ त फोहोर रहेछ, छि, यहाँ त फोहोर रहेछ, मैले त भुसुक्कै बिर्सेछु, ज्या, मैले त भुसुक्कै बिर्सेछु। तिम्रो परिश्रम सफल भएछ, धन्य, तिम्रो परिश्रम सफल भएछ। बाबु त ठुलो पो भएछ, आमै बाबु त ठुलो पो भएछ। यसरी विस्मयादिबोधक चिन्ह अगाडि प्रयोग भएका शब्दहरू चाहिँ विस्मयादिबोधक शब्द हुन्, हेर्नुहोला। 4 नम्बर, तल दिएका वाक्यमा निपात पहिचान गर्नुहोस्। खोइ त्यो कुरा त मलाई केही थाहा भएन, उत्तर खोइ। छिटो काम सक क्या, अबेर भइसक्यो क्या। एक जुगमा एक दिन एकपटक आउँछ रे रे, उनलाई भेट्न आउनेको त भिड नै लाग्ने गर्थ्यो रे भन्दा यहाँ त नै रे। 5 नम्बर वाक्यमा प्रयोग गर्नुहोस्। त तिमी त ठुला मान्छे भएछौ, क्या क्या सुन्दर ठाउँ रहेछ, आहा आहा कति राम्रो खेलौना रहेछ, आथा आथा मलाई आगोले पोल्यो, तर तिमी जाऊ तर म चाहिँ जान पाउँदिन, किनभने हरि आज विद्यालय आएन किनभने उसलाई ज्वरो आएको छ, जुन जुन कलम राम्रो छ त्यो किन, र विवेक र कपिल खेल्न गए, अथवा तिमी काम गर अथवा बजार जाऊ। जसरी जसरी कमिलाले परिश्रम गर्छ त्यसरी हामीले पनि परिश्रम गर्नुपर्छ। अनि तिमी खाना खाऊ अनि विद्यालय जाऊ पनि, पवित्र पनि जान्छ, आगमन पनि जान्छ। जो जो इमान्दार छ उही असल मानिन्छ। 6 नम्बर, तल दिएका जोडा शब्दमध्ये शुद्ध शब्द पहिचान गरी गोलो घेरा लगाउनुहोस्। शुद्ध शब्द ज्ञात, ग्यास, आज्ञा, प्रज्ञा, प्रतिज्ञा, ज्ञातव्य, यज्ञ, ज्ञानी। सुनाइ र बोलाइ। सुनाइ पाठ 10 सुन्नुहोस् र खाली ठाउँ भर्नुहोस्। सहदेव सुन्दर अनुशासित थिए। कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनाए। 5 पाण्डव पिता पाण्डु, कुन्ती र माद्रीका पुत्र थिए। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। 2 नम्बर, सुनाइ पाठ 10 का आधारमा तलका प्रश्नको उत्तर भन्नुहोस्। 5 पाण्डवका आमाको नाम के थियो? 5 पाण्डवकी आमाको नाम कुन्ती र माद्री थियो। नकुल र सहदेवकी आमा को थिइन्? नकुल र सहदेवकी आमा माद्री थिइन्। युधिष्ठिर कस्ता स्वभावका थिए? युधिष्ठिर सत्य आदर्श स्वभावका व्यक्ति थिए। पाण्डवले इन्द्रप्रस्थ कसरी प्राप्त गरेका थिए? पाण्डवले बाहुबलका बलमा इन्द्रप्रस्थ प्राप्त गरेका थिए।
यसरी मैले अवसरको सदुपयोग दैनिकीको अभ्यास सहजीकरणलाई तपाईहरु सामु प्रस्तुत गरेँ। यस्तै अन्य पाठहरूको पनि अभ्यास सहजीकरण चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा माग्छु। हस्त नमस्कार, शुभ दिन।